वायरलेस चार्जिङ टेक्नोलोजी अर्थात् बिना तार चार्ज गर्ने प्रविधि। यसले डिभाइसलाई पावर दिने पद्धतिलाई नै बदलिदिएको छ। घरमा होस् वा कारमा तपाईले केबल बिनै विभिन्न ग्याजेट चार्ज गर्न सक्नुहुन्छ। पछिल्लो समय बजारमा आएका फ्ल्यागसिप फोन तथा स्मार्ट वाचमा यस्तो सुविधा पाइन्छ। यसले हाम्रो दैनिकीलाई पनि सहज बनाइदिएको छ। सट्ट ग्याजेट झिक्यो, वायरलेस चार्जरमा राख्यो, अन गर्यो, हिँड्यो। तर यो चार्जिङ सिस्टमले कसरी गर्छ त काम अनि कसरी तयार भएको छ यो प्रविधि? हामी यही विषयमा आज कुराकानी गर्नेछौँ। नमस्कार, म उष्मा। वायरलेस चार्जिङ दैनिक प्रयोगमा आउन थालेको दशक बढी भइसक्यो, तर पछिल्लो समय बजारमा आउने अधिकांश ग्याजेटले यसको सुविधा दिएकाले वायरलेस चार्जिङ जताततै देख्न थालिएको छ। यस प्रविधिको सहायताले डिभाइस चार्ज गर्न चार्जिङ स्ट्यान्ड वा प्याडमा राखे मात्र पुग्छ। भौतिक केबल खोजेर फोनमा कनेक्ट गरिरहनु पर्दैन। वायरलेस चार्जरको चार्जिङ स्ट्यान्ड वा प्याडमा ट्रान्समिटिङ कोइल, विद्युत प्रसारण गर्न सक्ने कोइल राखिएको हुन्छ भने डिभाइसमा उक्त चार्जरलाई प्राप्त गर्न सक्ने कोइल राखिएको हुन्छ, जुन तामाको हुन्छ। जब चार्जिङ स्ट्यान्ड वा प्याडलाई विद्युतको स्रोतमा जोडिन्छ तब त्यहाँ ट्रान्समिटिङ फिल्ड, प्रसारण क्षेत्र मार्फत इलेक्ट्रोम्याग्नेटिक फिल्ड अर्थात् विद्युत चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ। सामान्य अर्थमा भन्नुपर्दा जब तपाईले चार्जिङ स्ट्यान्ड वा प्याड प्लगमा राख्नुहुन्छ त्यति बेला त्यहाँ एक किसिमको अदृश्य शक्तिको क्षेत्र तयार हुन्छ। त्यो क्षेत्र भनेको एउटा पुल जस्तै हो, जसले विद्युतको मुख्य स्रोतबाट ऊर्जा प्राप्त गर्छ र त्यहाँ वरिपरि विद्युत चुम्बकीय क्षेत्र तयार पार्छ। उक्त विद्युत चुम्बकीय क्षेत्रले तपाईको डिभाइसमा हुने कोइलमा इलेक्ट्रिक करेन्ट उत्पन्न गर्छ। यसैबाट फोनमा भएको ब्याट्री चार्ज हुन्छ। डिभाइस अनुसार त्यसभित्र राखिने कोइलको स्थान फरक फरक हुन सक्छन्। स्मार्टफोनको सन्दर्भमा भने कोइल पछाडिपट्टि बीच भागमा राखिएको हुन्छ। स्मार्ट वाचमा वाच फेसको पछाडि कोइल राखिएको हुन्छ। एयरबडमा भने तलपट्टि कोइल राखिएको हुन्छ। अब जानौँ वायरलेस चार्जिङ प्रविधिका प्रकारको बारेमा। सामान्यतया इन्डक्टिभ र रेजोनेन्ट गरी दुई किसिमका वायरलेस चार्जिङ प्रविधि प्रचलनमा छन्। इन्डक्टिभ चार्जिङका लागि चार्जर र डिभाइसलाई छुवाउनु पर्ने हुन्छ। अधिकांश वायरलेस चार्जरले यही प्रविधि प्रयोग गरिरहेका छन्। त्यसैले तपाईले यसका लागि डिभाइस चार्जिङ प्याड वा स्ट्यान्डमा राख्नुपर्ने हुन्छ। रेसोनेन्ट चार्जिङ वायरलेस चार्जिङको अर्को प्रविधि हो, जहाँ चार्ज गर्नुपर्ने डिभाइस र चार्जरलाई एक आपसमा जोडिरहनु वा छुवाइरहनु पर्दैन। तर यसले निकै कम दूरीमा मात्र काम गर्छ। कोठाको एउटा कुनामा चार्जर राखेर अर्को कुनामा फोन कतै नजोडी जादुमय तरिकाले चार्ज भने हुँदैन। यसले केही सेन्टिमिटरको दूरीमा मात्र काम गर्न सक्छ। अब कुरा गरौँ वायरलेस चार्जिङको स्ट्यान्डर्डको बारेमा। तपाई हामीले प्रयोग गर्ने वा देखिरहने एयरबडदेखि स्मार्टफोनसम्मका डिभाइसले वायरलेस चार्जिङ सपोर्ट गरिरहेका हुन्छन्। यद्यपि सबै डिभाइसले एउटै स्ट्यान्डर्डको वायरलेस चार्जिङ प्रयोग गर्छन् भन्ने हुँदैन। तपाईले प्रयोग गर्ने डिभाइस कुन हो र कुन ब्रान्डको हो भन्ने विषयले चार्जरको स्ट्यान्डर्ड फरक पार्छ। सो सबैभन्दा बढी प्रयोग हुने वायरलेस चार्जिङ स्ट्यान्डर्ड के के हो त? पहिलो छ क्युआई वायरलेस चार्जिङ। क्युआई, जसलाई ची भनेर पनि उच्चारण गरिन्छ। आजका दिनमा यो चार्जिङ स्ट्यान्डर्ड सबैभन्दा बढी प्रयोगमा छ। विशेष गरी एप्पल, स्यामसङ, बेल्किन लगायतका ब्रान्डमा यही स्ट्यान्डर्ड प्रयोग हुँदै आएको छ। यो चार्जिङ स्ट्यान्डर्डको नयाँ पुस्तालाई QI2 भनिएको छ। यो सन् 2024मा सार्वजनिक गरिएको थियो। यस चार्जिङ प्रणालीमा विद्युत पनि राखिएको छ, जसले गर्दा चार्जरको कार्यक्षमता बढी हुन्छ। QI र QI2 inductive चार्जिङद्वारा सञ्चालित छन्, अर्थात् यस स्ट्यान्डर्डका डिभाइसलाई चार्ज गर्न स्ट्यान्ड वा चार्जिङ प्याड चाहिन्छ। यी चार्जरले 5 देखि 15 वाटसम्म सपोर्ट गर्छन्। आजका दिनमा अनरको म्याजिक 6 प्रोले 67 वाटसम्मको वायरलेस चार्जिङ सपोर्ट गर्ने बताइएको छ। पछिल्लो समय वायरलेस चार्जिङको क्षेत्रमा पनि तीव्र विकास भइरहेको छ। यसमा फास्ट चार्जिङका लागि पनि काम भइरहेको छ। एप्पलले म्यागसेफ नामको क्युआई चार्जिङको स्तरीय भर्सन ल्याएको छ, जसले QI2 जस्तै गरी काम गर्छ। एप्पलले सुरुवातमा म्याकबुकमा उपलब्ध गराउँदै आएको फिचर पछि आइफोनमा समेत उपलब्ध गराउन थाल्यो। वायरलेस चार्जिङको सुविधा पाउने पहिलो आइफोन आइफोन 8 हो। म्यागसेफ चार्जिङको सुविधा पाउने पहिलो आइफोन भने आइफोन 12 हो। त्यसैगरी अर्को वायरलेस चार्जिङ स्ट्यान्डर्ड रहेको छ PMA, पावरम्याट वायरलेस चार्जिङ।
यो पनि QI standard जस्तै छ, जहाँ इन्डक्टिभ चार्जिङ प्रविधि प्रयोग भएको हुन्छ, तर यसमा प्रयोग हुने कम्युनिकेसन प्रोटोकल भने भिन्दै छ। QI charging support गर्ने डिभाइस भने पावर म्याटमा चार्ज गर्न सकिँदैन। यस्तो चार्जिङ सिस्टम सार्वजनिक चार्जिङ स्टेसनमा राखिएको हुन्छ। त्यसैगरी अर्को रहेको छ एयर फ्युल वायरलेस चार्जिङ। सन् 2015मा PMA Alliance for Wireless Power A4WP मा गाभिएर एयर फ्युल एलायन्स स्ट्यान्डर्ड बनेको थियो। यी दुई कम्पनीले रेडियो फ्रिक्वेन्सी र इलेक्ट्रोम्याग्नेटिक रेजोनेन्ट चार्जिङ प्रविधिलाई जोडेर नयाँ स्ट्यान्डर्डको चार्जिङ सिस्टम तयार पारेका थिए। यसले गर्दा प्रयोगकर्ताले फोन प्रयोग गरिरहँदा पनि वायरलेस चार्जिङ मार्फत फोन चार्ज भइरहने सुविधा पाए। वायरलेस चार्जिङका विषयमा यति कुरा गरिसकेपछि अब यसका फाइदा र बेफाइदा पनि हेरौँ। वायरलेस चार्जिङ प्रणाली तारयुक्त चार्जरको तुलनामा निकै सहज हुन्छ। यसका लागि तपाईँले छुट्टै केबल खोजिरहने झन्झट गर्नु पर्दैन। तपाईँले डिभाइस वायरलेस चार्जिङको स्ट्यान्डमा राखिदिए पुग्छ। स्ट्यान्ड वा चार्जिङ प्याडमा राख्न साथ डिभाइस स्वत चार्ज हुन थाल्छ। एउटै वायरलेस चार्जिङ स्ट्यान्ड वा प्याडमा विभिन्न डिभाइस चार्ज गर्न सकिन्छ। उदाहरणका लागि एउटै स्ट्यान्डमा फोन, स्मार्टवाच, एयरबड लगायतका डिभाइस सँगसँगै चार्ज गर्न सकिन्छ। यसले व्यवस्थित ढङ्गले डिभाइस चार्ज गर्न सघाउँछ। वायरलेस चार्जिङमा वायर चार्जिङमा जस्तो केबल लगाउने र निकाल्ने गरिरहन पर्दैन। यसले गर्दा तपाईँको केबल र डिभाइसको चार्जिङ पोर्ट पनि टिकाउ हुन्छ। तपाईँले वायरलेस चार्जिङको सुविधा नहुँदा तारवाला चार्जर प्रयोग गर्न सक्नुहुन्छ। दुवै सुविधा हुने भएकाले आवश्यकता अनुसार जुन उपयुक्त हुन्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। वायरलेस चार्जिङ प्रयोग गर्न निकै सजिलो हुने कुरामा कुनै दुई मत छैन, तर यसमार्फत चार्ज गर्दा तारयुक्त चार्जरको तुलनामा बढी समय लाग्छ। अर्थात् वायरलेस चार्जरको स्पिड कम हुन्छ। डिभाइसमा जति बढी कोइल भयो र चार्ज गर्दा स्ट्यान्ड तथा फोनको एलाइनमेन्ट मिल्यो, चार्ज त्यति नै फास्ट हुन्छ। तर यसमा जति मिलाए पनि वायर चार्जर जस्तो फास्ट भने हुँदैन। आजका दिनमा बजारमा उपलब्ध अधिकांश flagship device wireless charging support गर्ने किसिमका हुन्छन्। इन्ट्री लेभलका डिभाइसमा भने परम्परागत चार्जर नै आवश्यक पर्छ। यदि तपाईँसँग सबै वायरलेस चार्जिङ सपोर्ट गर्ने डिभाइस छन् भने यो सहज नै हुन्छ, किनभने फरक फरक डिभाइसका लागि फरक फरक चार्जर बोकिरहनु पर्दैन। तर केही वायरलेस चार्जिङ सपोर्ट गर्ने र केही नगर्ने छन् भने त्यस्तोमा चाहिँ बढी चार्जिङ सेटअप बोक्नुपर्ने झन्झट हुन्छ। त्यसो भए अब वायरलेस चार्जर खरिद गर्दा के कुरामा ध्यान दिने त? पहिलो छ चार्जिङ स्पिड। वायरलेस चार्जर फरक फरक क्षमताका हुन्छन्। जति बढी वाटको वायरलेस चार्जर प्रयोग गर्यो त्यति नै चाँडो तपाईँको डिभाइस चार्ज हुन्छ। त्यसैले तपाईँले आफ्नो डिभाइसलाई उपयुक्त हुने सबैभन्दा बढी वाटको वायरलेस चार्जर खरिद गर्दा उपयुक्त हुन्छ। त्यसैगरी सबै डिभाइसलाई उपयुक्त हुने वायरलेस चार्जर खरिद गर्नुहोस्। तपाईँसँग वायरलेस चार्जिङ सपोर्ट गर्ने विभिन्न डिभाइस हुन सक्छन्, त्यसैले चार्जर खरिद गर्दा सबै डिभाइसलाई उपयुक्त हुने किसिमको चार्जर खरिद गर्ने कुरामा ध्यान दिनुहोस्। अर्को ध्यान दिनुपर्ने कुरा हो डिजाइन। केही प्राविधिक स्पेसिफिकेसन त छँदैछन्, त्यसका साथै डिजाइन पनि महत्त्वपूर्ण पक्ष हो। तपाईँले खरिद गर्ने चार्जरको डिजाइन आफूलाई उपयुक्त हुने किसिमको छ कि छैन भन्ने कुरा समेत सुनिश्चित गरेर खरिद गर्नुहोस्। वायरलेस चार्जिङको बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।